नोजको लिन्छौँ। अन्त बाउन्स भयो नि त होइन, है हल्का नोजतिर जाँदैछ।
Bangs.
अब यसलाई नै हामी अब के गर्छौँ भन्दाखेरि सेन्टर फरवर्ड हेर्छौँ। अब जुन हाम्रो सेन्टर फरवर्ड छ यसको चाहिँ 90 डिग्री हेर्नु पऱ्यो हामीले कहाँ हुन्छ अब। सो त्यसको लागि चाहिँ हामीले यो ट्राइङ्गल जुन हाम्रो सानो ट्राइङ्गल छ यसलाई चाहिँ हामी सेन्टर फरवर्डको 90 डिग्री एलिभेट गर्छौँ हामी, अथवा ओभर डिरेक्ट गर्छौँ। अनि यसलाई चाहिँ सर्ट टु लङमा बटमको चाहिँ सर्ट हुनु पऱ्यो र माथिको चाहिँ लङ हुनु पऱ्यो। अब यसरी नै डिभाइड गर्नु पऱ्यो।
Same butterfly.
र सेम Butterfly नै हो तपाईँको यो बटरफ्लाई जस्तै
यो चाहिँ बटरफ्लाई हो।
यो पनि सिकेको Butterfly cut.
सेक्सनले चाहिँ। अब कपाललाई चाहिँ हामीले अझै सर्टदेखि लङ लाने हो भने चाहिँ हामीले के गर्नु पऱ्यो, कपाललाई चाहिँ ओभर डिरेक्ट गर्नु पऱ्यो।
बटरफ्लाईको त सुरुमै हालिसक्यो
सो ओभर डिरेक्ट भनेको के हो कसैलाई थाहा छ? हेर्दैस्,
लेफ्ट साइडमा पेल्नु पऱ्यो,
ओभर डिरेक्ट भनेको के हो त?
पहिला त्यो भनेको चाहिँ के भने नि त, ओभर भनेको के हो त? जुन चाहिँ हाम्रो नेचुरल फल र ओभर थियो सुरुको जुन पढाउँदाखेरिको
अलिक भित्रपट्टि लगेर काट्ने,
हो भनेर सब
के छ अरे
अलिक भित्र साइडपट्टि लगेर काट्ने।
कोरिरहेको
नेचुरल फललाई चलाउने भनेको।
सबै कोरिरहेको
यो गर्न।
त्यो भनेको कसो फोनमा साइडमा राख्नु ल।
भिडियो बनाऊ।
खै।
मैले चाहिँ लेन्थ घटाइदिएँ, नभेटिने रहेछ पछाडिको कपाल, त्यही भएर थोरै लेन्थ घटाइदिएँ। सो ओभर डिरेक्ट भन्नाले चाहिँ तपाईँको कपाललाई चाहिँ हामीले नेचुरल फलबाट चाहिँ कुनै पनि साइडतिर अथवा अगाडि फ्रन्टतिर लानु अथवा ब्याकतिर लानुलाई चाहिँ ओभर डिरेक्ट भन्छौँ। अब सो यसमा चाहिँ के रिजल्ट आउँछ भनेको थिएँ मैले तपाईँहरूलाई। सनम म्यामलाई सोध्छु, सनम म्याम भन्नु त तपाईँलाई मैले कतिचोटि भनिसकेको छु ओभर डिरेक्टमा के हुन्छ भनेर।
जा। ला। ल।
यो
ए ला, सरी सरी।
यो ओभर डिरेक्ट गर्दाखेरि चाहिँ तपाईँको कुनै पनि एउटा पार्ट एकपट्टिको कपाल चाहिँ के हुन्छ लङ र एकपट्टिको चाहिँ सर्ट हुन्छ होइन।
न ठिक हो सही।
सो मैले पछाडिको यताको कपाललाई चाहिँ म के गर्छु अब यता ओभर डिरेक्ट गर्छु, गर्दा पनि भयो नगर्दा पनि भयो। कि त हामीले सेन्टर जुन हाम्रो सेन्टर फरवर्ड छ सबै कपाल यहाँ ल्याउँदा पनि भयो र हामीले चाहिँ अझै लङ्गर चाहियो अरे भने चाहिँ हामीले यसलाई चाहिँ ओभर डिरेक्ट गर्दा पनि भयो यतापट्टि। भनेपछि मैले सेन्टर के गर्दा कटाएर चाहिँ अर्कोतिर पुस गरेँ कपाललाई। सो हामीले चाहिँ अहिले नर्मल गर्छौँ, यसरी नै लिफ्ट गर्ने र हाम्रो गाइडलाइन यहीँ छ सर्ट टु लङ काट्नु पऱ्यो हामीले। फेरि सबै कपाल लिने, सो यो कपाललाई पनि ठ्याक्कै हाम्रो सेन्टर फरवर्डमा लगेर काट्नु पऱ्यो। सो यो चाहिँ हाम्रो यसरी सर्ट टु लङमा चाहिँ बस्ने भयो तपाईँको, र यसलाई चाहिँ हामी फ्रिन्जेस भन्छौँ, बुझ्नुभयो? सो स्टेप चाहिँ के रहेछ, सेम बटरफ्लाईकै रहेछ। सो सेम बटरफ्लाईकै स्टेप हो। हामीले ब्याङ्क्सलाई चाहिँ यो पार्टलाई चाहिँ अझै लङ राख्ने हो भने चाहिँ जस्तै यो जुन हाम्रो लङ हेर्छ नि होइन, यसलाई चाहिँ लङ राख्ने हो भने चाहिँ हामीले ओभर डिरेक्ट गर्नु पऱ्यो कपाललाई। जस्तै यसलाई चाहिँ हामीले यहाँ ल्याएर काटेको छौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले पुस गर्नु पऱ्यो हामीले यसरी अर्कोतिर। अनि चाहिँ के भन्नुभयो यो यताको पार्टको कपाल पनि अझै लङ्गर हुने भयो। सो यो चाहिँ हाम्रो फ्रिन्जेस भयो। सो नेक्स्ट साइड पनि सेम हो तपाईँको, सेन्टर कहाँ छ यहाँ ल्याउने र त्यही गाइडलाइन फलो गर्ने हो।
प्रेममा राख्नु नाम याद गर्नु, नाम याद गर्ने।
र तपाईँहरूले कट एन्ड ब्याङ्क्स सुन्नुभएको छ? तपाईँले कट एन्ड ब्याङ्क्स सुन्नुभएको छ? साराले सुन्नुभएको छैन? सो कट एन्ड ब्याङ्क्स छ अर्को हाम्रो होइन।
सुरुको फ्रिन्जेस त्यस्तो बटरफ्लाई
सो कट एन्ड ब्याङ्क्समा चाहिँ सेम त्यही हो, यो जुन हामीले माथिको रिपिट जुन हामीले ट्राइङ्गल काट्यौँ नि होइन, सेम त्यो ट्राइङ्गल गर्ने हो। र यसमा चाहिँ हामी एड गर्छौँ थोरै कपाल अझै। जस्तै हामीले यो ट्राइङ्गलसँग चाहिँ तलको कपाल चाहिँ अझै धेरै कपाल लिन्छौँ हामी। जस्तै यो माथिको काटिसकेर चाहिँ यहाँबाट चाहिँ एउटा सेक्सन लिने यसरी यतापट्टिबाट र यतापट्टिबाट। मैले ट्राइङ्गल बाहेक अझै धेरै कपाल लिएँ नि त होइन। सो यसलाई चाहिँ हामी अब यहाँ चाहिँ हामी सर्टदेखि लङ हुँदै आएको छ कपाल र यो चाहिँ एकैचोटि लङ भयो नि त। यसलाई चाहिँ हामी फेसतिर अब यसरी कर्भ गर्छौँ हामी, यसलाई चाहिँ हामी कर्टेन ब्याङ्क्स भन्छौँ। सो यो चाहिँ कसरी गर्ने त भन्दाखेरि यो हाम्रो कपाल काटिसकेपछि चाहिँ जस्तै हामीले फरवर्ड ग्रेजुएसन काटेको छौँ नि, याद छ?
याद छ।
सेम सिमिलर फरवर्ड ग्रेजुएसन जस्तै ग्रिप गरेर यसलाई चाहिँ हामी हल्का सर्टदेखि लङ हुँदै काट्छौँ हामी यसलाई चाहिँ। यो पार्टलाई चाहिँ यसरी जस्ट एक्स्ट्रा कपाल काटेको, यो चाहिँ तपाईँको ट्राइङ्गल जुन हामीले सुरुमा लिइसकेको थियौँ नि होइन, यो त अलरेडी हामीले बटरफ्लाईमा काटेको छौँ होइन, बटरफ्लाईको फर्ममा भनेपछि यो चाहिँ एक्स्ट्रा भयो। यसलाई चाहिँ हामीले जस्ट कनेक्ट गरिदिने र यो चाहिँ के हुनुभयो त, यो चाहिँ फेसतिर यसरी कर्भ हुने भयो तपाईँको।
अलिक धेरै लिनु पर्यो होइन त्यो त।
यसमा चाहिँ थोरै एड गर्नु पऱ्यो यसरी। सो कपाल चाहिँ यसरी फेसतिर गएर बस्ने भयो। यसलाई चाहिँ हामी कर्टेन ब्याङ्क्स भन्छौँ, कर्टेन ब्याङ्क्स।
कटन।
सो यो चाहिँ के हुनुभयो त, सर्टदेखि लङ हुँदै जाने भयो र इन्डको भाग चाहिँ फेरि भित्रपट्टि कर्भ हुने भयो।
यस्तोतिर।
हाम्रो सिमिलर कर्टेन, हामीले कर्टेनलाई जब त्यो फोल्ड गर्छौँ नि त्यस्तै हुन्छ, त्यही सेपमा हुन्छ तपाईँको। बुझ्नुहोस् र के कन्फ्युजन छ? सो नेक्स्ट हामीसँग स्ट्रेट ब्याङ्क्स छ। अब स्ट्रेट ब्याङ्क्स चाहिँ कसरी काट्ने त?
स्ट्रेट ब्याङ्क्स
यस
के के हुने? ब्याङ्क्स भन्नाले एउटै होला भनेको धेरैवटा हुन्छ।
धेरैवटा हुन्छ नि। जस्ट हामीले होराइजेन्टल सेक्सन लिँदा पनि भयो यो ट्राइङ्गलभित्र, कि त हाम्रो डायगोनल फरवर्ड यसो डायगोनल सरी ब्याक लिँदा पनि भयो, हामीले डायगोनल ब्याक अथवा डायगोनल फरवर्ड लिँदा पनि भयो। सो फर्स्ट सेक्सन छ हाम्रो होइन। मैले अघि भनेको थिएँ नि हाम्रो जहिले कपाल के हुन्छ बाउन्स हुन्छ भने थियो। सो हामीले नर्मली स्ट्रेट ब्याङ्क्स त हामीले आइब्रोको लेन्थमा काट्छौँ नि त प्रायः जस्तो देख्दै हेर्दाखेरि चाहिँ। सो यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि आइब्रोको लेन्थमा काट्ने भने चाहिँ हामीले 1 इन्च तल काट्नुपर्छ तपाईँको। जस्तै यो आइब्रो भयो यहाँदेखि तल। सो जहिले पनि हामी कुनै पनि स्ट्रेट हेयर काट्दाखेरि चाहिँ बिचको भाग काट्छौँ नि त होइन, यसलाई चाहिँ हामी के भन्छौँ, बक्स भन्छौँ। सो यसले चाहिँ दुईपट्टिको गाइडलाइनलाई चाहिँ के गर्छ, सेट गर्ने काम गर्छ। जस्तै हाम्रो आइब्रोको लेन्थ यहाँ छ भने हामी 1 इन्च तल काट्छौँ
किन थाहा भयो त्यसो भए?
सिधा। अब तपाईँले कस्तो खाले राख्ने हो, सिधा स्ट्रेट राख्ने हो कि कसैले हल्का कर्भ लगेको हुन्छ नि त्यसरी होइन, देख्नुभएको छ? हल्का कर्भ हुँदै गएको हुन्छ, डायगोनल हुँदै गएको हुन्छ अथवा लङ्गर हुँदै गएको हुन्छ। सो लङ्गर चाहिँ कसरी गर्ने भन्दाखेरि लङ्गर गर्नुको लागि चाहिँ हामीले कपाललाई लिने, बाँकी कपाललाई, र यसलाई चाहिँ हामीले यो साइडतिर ओभर डिरेक्ट गर्नु पऱ्यो, त्यसको अपोजिट डिरेक्सनमा यतातिर। मैले यसलाई यहाँ लिएर काटेँ, सो गाइडलाइन हाम्रो यहीँ छ, मैले यहाँ लिएर चाहिँ सिधा काटेँ भने चाहिँ यो कपाल चाहिँ सर्टदेखि यसरी लङ हुँदै गएर बस्छ तपाईँको। अब यसमा नबसे पनि यहाँ रिजल्ट देख्न सक्नुहुन्छ के छ त, यो चाहिँ सर्टदेखि चाहिँ लङ हुँदै गएको छ। यतापट्टि पनि सिमिलर हो तपाईँको, यतापट्टिको कपाललाई पनि हामीले अपोजिट डिरेक्सनमा ओभर डिरेक्ट गर्नु पऱ्यो। गाइडलाइन यहीँ छ हाम्रो, यो गाइडलाइनसँग चाहिँ हामीले स्ट्रेट काट्नु पऱ्यो। सो यसमा चाहिँ के हुनु त, लेन्थ चाहिँ हल्का सर्टदेखि चाहिँ लङ हुँदै जाने भयो। सेम यही फलो गर्ने, रिपिट माथिको लागि लिने,
राम्रो देख्यो होला।
माथिबाट पनि लिने। सुरुमा हामीले जहिले बक्स काट्छौँ,
हरिजन्टलमा
सो बक्स काट्यो भने सानो, फेरि डिभाइड गर्ने सारा
संयोग।
यसरी नै उडेर गर्दै काट्नु पऱ्यो हामीले।
स्ट्रेट बाङ्स।
स्ट्रेट भन्दा नि यसमा चाहिँ के भन्नुभयो त, सर्टदेखि चाहिँ हल्का लङ हुँदै जाने भयो तपाईँको। योहरूलाई पनि फेरि अपोजिट डिरेक्सनमा।
साराको ध्यान कहाँ छ?
स्ट्रेट के हेर्नु चलाउनु आइहाल्छ त।
आइहाल्छ। तपाईँलाई क्वेसन चाहिँ पक्रिनुहोस् भने अब यो हेर्नु, यो हाम्रो ब्याङ्क सकियो त अब सारा
उसलाई त साराको क्वेसन खान्छ
हजुर।
ब्याङ्क्स हाम्रो सकियो त, यो ब्याङ्क्सको काम
सक्यो होला।
सकिएको छ, फिक्स हुनुभयो, स्योर हुनु पऱ्यो है तपाईँको, होला चाहिँ हुँदैन।
होला।
आउँछ भने त तपाईँलाई अँ
ब्याङ्कमा मात्रै काटिन्छ नि, काटिँदैन। सक्यो।
सकियो 100% हो
यहाँ मात्रै बुझेको भने ओगरी बुझ्यो भने सबै ल्याङ्समा
कि 100% हो कि होइन? सकियो कि सकेन त?
सक्यो सर।
सकिएको छैन,
छैन भने काट्नु।
किनकि हामीले जहिले पनि ब्याङ्क काटेपछि टेक्सचराइजिङ गर्नुपर्ने हुन्छ जुनै हेयरकटमा पनि। बुझ्नु भएको।
यहाँ बुझेको काट्नु अलिक बुझ्नु भयो अलिअलि होला। आजसम्म बुझ्नु भयो तर के बुझ्यो के बुझ्यो थाहा छैन।
सो टेक्सचराइजिङ जहिले गर्नु पऱ्यो क्या, जस्तै हेर्नु यो अब यो हेर कति रफ देखिरहेको छ तलको यो पार्टमै होइन,
मैले धेरै बुझेँ।
अब अलिक काट्नु है सिक्नु है बनावा।
यसलाई त हामी सफ्ट बनाउनु पऱ्यो नि त। सो यसको लागि चाहिँ हामीले टेक्सचराइजिङ गर्ने। सो कपाल चाहिँ मिल्नु पऱ्यो। जहिले टेक्सचराइजिङ गर्दाखेरि चाहिँ कपाल कसरी लिने भन्छौँ नि हामी होइन, जुनै सेक्सन गर्दा पनि हुन्छ, तर कपाल चाहिँ के हुनु पऱ्यो, मिल्नु पऱ्यो। जस्तै मैले यहाँबाट यसरी पावर लिएँ भने चाहिँ यो पार्ट चाहिँ इक्वल्ली आउनु पऱ्यो, तपाईँको यो भाग र यो भाग चाहिँ इक्वल्ली मिलेर आउनु पऱ्यो, बुझ्नुभयो?
बुझेँ।
सो हामी यसलाई टेक्सचराइजिङ गर्छौँ।
सबैलाई कुन टेस्ट भन्छ?
यसलाई डिप प्यारलल पोइन्ट कट भनिन्छ। किन डिप प्यारलल भनिएको त? अब
किन?
हाम्रो सिजर हेर्नु त के भइरहेछ त, डिप गइरहेछ क्या तपाईँको यो हेयरसँग चाहिँ प्यारलल छ, तर जानु चाहिँ डिप छ, तर के छ त सिजर चाहिँ हेयर जसरी आएको छ त्यो अनुसार मैले चाहिँ प्यारलल राखिरहेको छु यसलाई चाहिँ। सो यसलाई चाहिँ हामीले डिप प्यारलल भनिन्छ।
यसलाई छोडेको छ भने के हुन्छ?
काटिन्छ धेरै।
ध्यान तपाईँ
हजुर।
सो एउटा फर्म भयो होइन। यसमा चाहिँ के हुनु भयो त तपाईँको हेयरको यसरी इन्डको भागहरू चाहिँ सफ्ट हुने भयो क्या तपाईँको, यो देखिरहनु भएको छ नि होइन। र अर्को स्टेप छ तपाईँको डायगोनल, अथवा यही फर्मलाई चाहिँ हल्का डायगोनलबाट चलाउनु पऱ्यो। जस्तै
बाइक तपाईँको हेड राख्नुहोस्।
मैले हेयर लिएँ होइन, अब हेयरलाई चाहिँ म के गर्छु, हल्का डायगोनल काट्छु यसरी, प्यारलल काट्दिनँ मैले। हेर्नु यो चुचो चुचो निकालेँ नि त, डायगोनल काट्दाखेरि के भयो त धेरै कपाल काट्यो अघिको कम्पेरिजनमा चाहिँ। अघि चाहिँ के भएर चाहिँ जस्ट कपाल चाहिँ भित्रभित्र छाटिरहेको थियो भने यसमा चाहिँ यसरी धेरै काटिन्छ। मैले यसलाई चाहिँ यसरी डायगोनल काट्दा पनि भयो। अब यसरी चाहिँ कुन सेप आउनु भयो तपाईँको त्यसमा म्याटर गर्छ। यसमा चाहिँ तपाईँको अब यो इन्डको भागहरू चाहिँ हल्का स्पाइकी टाइपको हुन्छ नि, यस्तो चुचो चुचो निस्केको, त्यो सेपमा हामीले यसलाई सेट गर्नु सकिन्छ। यो चाहिँ सफ्ट देखिने भयो भनेपछि यो चाहिँ अझै सार्प देखिने भयो, तपाईँको टेक्स्चर देखिने भयो कपालमा चाहिँ, बुझ्नुभयो? बुझ्नु भएको छैन? केही कन्फ्युजन छ?
सोध्नु है, सोध्नु है, कन्फ्युजन त छ यहाँ भन्नु मात्रै नभए सोधिहाल्नु है, कन्फ्युजन चाहिँ हाँस्दै होइन, छिटो।
कन्फ्युजन त छ।
सर, त्यति नै हो, अब सक्यो ब्याङ्क।
ब्याङ्क्स अलमोस्ट यति नै त हो ब्याङ्क्स तपाईँको स्ट्रेट त आएको छ होला नि त होइन।
अब एउटा सारा हो एकचोटि।
सो स्ट्रेटलाई चाहिँ के गर्ने त हामीले जस्ट यही जुन हामीले भर्खर काट्यौँ, कपालको एलिभेसन चाहिँ कहाँ हुनु पऱ्यो, 0 डिग्री हुनु पऱ्यो।
मलाई नकाट्नु।
सिधा काट्ने, सिधा यसरी सेम त्यही हो, नेचुरल फल फलो गर्दै काट्ने हो जिरो हामीले स्ट्रेट काट्ने हो भने चाहिँ। र जुनै पनि यो ब्याङ्क्स अथवा हेयरकटलाई चाहिँ हामीले लास्ट टाइम के गर्नु पऱ्यो त टेक्स्चराइजिङ गर्नु पऱ्यो, जसले चाहिँ यसरी सफ्ट लुक्स दिन्छ तपाईँको हेयरमा चाहिँ। कम्बिनेसन गर्नु मिल्छ, हामीले कम्बाइन गर्नु मिल्छ। यो हामीले अहिले के छ हाम्रो एङ्गुलर बब छ होइन त, सो यसमा पनि हामीले के भन्दा चाहिँ राम्रो देख्ने भयो नि त। सो जुनै पनि हेयरकटमा चाहिँ हामीले चाहिँ
लामो कपालमा पनि मिल्छ,
मिलिहाल्छ नि,
राम्रो देखिँदैन होला तर यसको छोटो पछि राम्रो होइन सर?
हेयरकट म्याटर गर्छ,
यस्तो हातमा यस्तो राम्रो देख्छ।
यसमा चाहिँ राम्रो देखिन्छ होला यो कटमा चाहिँ।
राम्रो देखिन्छ। जस्तै कसैले चाहिँ लङ हेयर काट्नुभएको छ सिधा स्ट्रेट होइन, त्यसमा चाहिँ तपाईँले सिधा स्ट्रेट ब्याङ्क काट्नु भने राम्रो देखिन्छ,
कसरी
जुनमा पनि मिसाइदिँदा हुने रहेछ के के हो।
हुन्छ, तर मिल्नु राम्रो देख्नु पऱ्यो।
सकिन्छ।
बुझ्नुभयो कि तपाईँहरूले?
के अरे एपेक्स पोइन्टबाट रिसेसन पोइन्टमा होइन
तपाईँले त्यो
छुट्याउने
होइन, मैले
अनि बटरफ्लाई कट।
यहाँ।
अझ लामो निकाल्ने भने यहाँ धेरै लिने होइन? अँ भन न।